हेलो, ओके, आज नयाँ एङ्गलमा सुटिङ हुँदैछ भिडियो। खासै ट्राइपोड साइपोड केही छैन, यत्तिकै राखेको मोबाइल त कस्तो कस्तो हुँदैछ। ओके, आजदेखि हामी नयाँ चिज सुरु गर्छौँ। आजदेखि के भन्छ ड्युन युनिभर्सको बारेमा। ओके, भोलिदेखि मतलब भोलिदेखि म ड्युन के भन्छ ड्युन प्रोफेसी हेर्न सुरु गरेको। सो भोलिदेखि सुरु हुन्छ। आज चाहिँ म ड्युन युनिभर्सको बारेमा एक्सप्लेन गर्छु यहाँ। सो ड्युन युनिभर्स आजभन्दा मतलब अहिले जुन मुभीहरूमा चलिरहेको टाइमलाइन त्यो कति 20,000 वर्ष पछाडि चलिरहेछ, अनि जुन सिरिजमा चलिरहेछ त्यो 10,000 वर्ष पछाडि चलिरहेछ। सो के हुन्छ, नर्मल हाम्रो जस्तै दुनियाँ चलिरहेछ, कहिले 19 कतिमा लेखेको दिमाग चाहिँ मान्नुपर्छ। त्यो बेलामा पनि एआईको बारेमा त्यतिका सोचेर लेख्ने, अनि के भन्छ Game of Thrones, Star Wars सबैको इन्सपिरेसन लिएको चाहिँ के भन्छ ड्युन युनिभर्सबाटै भनेर भन्ने सुन्नमा आएको थियो। अनि यसो सुनिरहेको थिएँ म अरू अरू भिडियोहरूमा हेरेको। अनि के भन्छ ड्युन युनिभर्सको सुरु हुन्छ आजभन्दा 10 मतलब एक्ज्याक्ट टाइमलाइन पनि बुझ्न गाह्रो छ क्या। अनि अहिलेभन्दा धेरै टाइम पछाडिबाट सुरु हुन्छ, लगभग 10,000 सालमा, 8-9 हजार 10,000 भनौँ न। अनि त्यहाँ सुरु के भन्छ के हुन्छ, टेक्नोलोजी धेरै अगाडि बढिसक्छ। अनि टेक्नोलोजी धेरै अगाडि बढेपछि अनि के भन्छ एआईले अनि के भन्छ वर्ल्ड टेक ओभर गर्न खोज्दाखेरि अनि मान्छे र एआई बिच एउटा ठुलो युद्ध हुन्छ, वार हुन्छ भनौँ न, धेरै नेपाली पनि नबोलौँ। अनि वार हुन्छ, वारबाट अनि के भन्छ वारमा मान्छेले जित्छ नर्मल, अब त्यो नर्मल कुरा भयो, जित्ने नै भयो। अनि जितिसकेपछि त्यसपछि के भन्छ यो एआई भयो, अनि त्यसपछि यो अटोमेटिक कुनै पनि चिज जसमा अलिकति पनि दिमागी उ छ, मतलब मान्छेको दिमागको रेप्लिकेट गरेर बनाउन खोज्ने चिजहरूको लागि ब्यान लगाइन्छ पुरै वर्ल्डमा होइन, ड्युन युनिभर्सको पुरै वर्ल्डमा। अनि त्यही भएर त्यसपछि त्यहाँ बन्न खोज्छ के भन्छ। अनि जब टेक्नोलोजीकोमा बन्द लगाइन्छ त्यसपछि मान्छेहरू अनि दिमागलाई क्या सोचेर बनाएको छ कि वर्ल्ड त यार। अनि मान्छेको दिमागहरूको के भन्छ अब मान्छे नर्मल्ली त अब अरू के भन्छ यो सानोतिनो कुराहरू अब सबै कुराहरू गर्थ्यो। अहिले अब मान्छेहरू एक एक कुरा ग्रुप बनाएर र अलग अलग ग्रुप, जस्तै क्यालकुलेसनको लागि एउटा अलग मान्छेहरूको के भन्छ दिमागलाई मोडिफाई गरेर क्या मान्छेहरूले नै, जस्तै भन्छ नि हाम्रो सुरुमा बाँदर थियो, बाँदरबाट मान्छे बन्दै गयो, त्यस्तै त्यो टेक्नोलोजी नभएको कारणले गर्दा मान्छेहरू इभल्भ गर्न सुरु गर्छ क्या त्यहाँबाट अगाडि। अनि अलग अलग ग्रुप बनाएर अनि के भन्छ नेभिगेसनको लागि एउटा अलग भयो। अब नेभिगेसन पनि एआईले गर्ने भएको कारणले त्यो पनि गर्न नपाउने भएर नेभिगेसनको लागि अलग भयो। अनि त्यसपछि सोच विचार मतलब के भन्छ क्यालकुलेसनको लागि अलग भयो। अनि त्यहाँमध्ये एउटा मेन हुन्छ सिस्टरहुड भन्ने एउटा लेडिजहरूको मात्र ग्रुप होइन। त्यहाँ तिनीहरू के गर्छ दिमागको साइकिक पावरमा गर्ने कन्ट्रोल गर्छ तिनीहरू। बिस्तारै बिस्तारै साइकिक पावरलाई तिनीहरू बढाउँदै बढाउँदै गरेर यति धेरै बढाउँछ कि पछि पछि गर्दा तिनीहरू पेटभित्र भएको बच्चाको जेनरसम्म चेन्ज गर्न सक्ने त्यति पावरफुल बन्छन् क्या। तर सुरुमा चाहिँ तिनीहरू त्यही कन्ट्रोल गर्ने यो सिरिजमा चाहिँ त्यही कन्ट्रोल गर्ने त्यही चलिरहन्छ। अनि तिनीहरूको प्लान हुन्छ दुनियाँलाई नर्मल दुनियाँ बनाउने, मतलब कुनै वार वार बिना नर्मल दुनियाँ बनाएर र चलाउने भन्ने सोच, राम्रो सोच हो नि त। अनि त्यही भएर र अब यो सिरिजमा त्यहीबाट सुरु भइरहेछ क्या। त्यहाँ तिनीहरूको प्लान छ के भन्छ अब त्यो जुन युद्ध चलेको थियो, युद्धमा लडेको जुन सबभन्दा बढी गरेको थियो त्यसले चाहिँ युनिभर्स अलग अलग युनिभर्समा छ नि त, यो त देश यस छैन, पुरै युनिभर्समा घुमिरहेछ। अनि युनिभर्समा भएको कारणले एउटा छ अराकिस भन्ने मेन होइन, त्यसमा चाहिँ पाइन्छ के भन्छ यार मसला टाइप के भन्छ पनि इङ्ग्लिसमा के भन्छ म नाम बिर्सेँ, त्यो बालुवा टाइपको हुन्छ त मुभीहरू ड्युन मुभी हेरेर पनि त्यसमा देखाउँछ त त्यो भएको वार्महरू भएको। अनि त्यो हो मेन। अनि त्यसले एज बढाउने, अनि त्यसपछि त्यसमा पावर पनि हुन्छ के के। अनि अर्को मेन भनेको इन्टरडाइमेन्सनल ट्राभल गर्नको लागि पनि त्यही चाहिने के मेन, मतलब फ्युलको रूपमा काम गर्छ क्या त्यसले।
र जो किङ छ त्यसको कब्जामा त्यो अराकेस हुन्छ, मतलब कब्जामा मतलब त्यसैले नै कन्ट्रोल गरेर हुन्छ। यदि त्यो किङको कन्ट्रोलबाट त्यो हट्यो भने त्यो किङ पनि छैन भन्ने बुझे भयो, त्यो किङको पनि काम छैन। हो, त्यही भएर र अहिले अब सिस्टरहरू के भन्छ त्यो सिस्टरहरू हुडहरूको प्लान त्यही चलिरह। त्यही भएर नि म कहाँ युनिभर्स गर्ने भनेको उसमा सिरिजमा आएँ म। ओके, सो तिनीहरूको मतलब त्यो पनि उसकै पार्ट हो। अनि तिनीहरूको प्लान यो हुन्छ कि त्यो ओके तर्केर डढेर र अनि तिनीहरूको प्लान त्यही हुन्छ कि वर्ल्डलाई पिसफुल वर्ल्ड बनाउनको लागि किङ मतलब तिनीहरू कस्तो भइरहेको हुन्छ भनेपछि दिमागी उसमा तिनीहरूले कसैले झुट बोलेको छ के गरेको छ भने त्यो पावर हुन्छ नि त। त्यही भएर राजाहरूले हरेक मतलब राजा भयो अनि त्यसपछि ड्युक भन्ने त्यो राजाको अन्डरमा काम गर्नेहरू हुन्छ, जस्तै गेम अफ थ्रोन्समा लर्डहरू हुन्छ नि त, अलग अलग हाउसहरूको अलग अलग लर्ड, त्यस्तै छ कि यो पनि सिस्टम। अनि त्यसपछि त्यो सबै के अरे सबैसँग एक एकवटा त्यो राखेको हुन्छ कि दिमागी कसले झुट बोलेको छ कसले उ गरेको छ भनेर। तर तिनीहरूको मेन पर्पज तिनीहरू कसैको लागि बोल्न हेर्नको लागि चाहिँ किङको अन्डरमा काम गर्छ उसको लागि काम गर्छ भन्ने हुन्छ, तर तिनीहरू रियालिटीमा आफ्नै एउटा उसमा चलिरहेको हुन्छन् के। अनि त्यो तिनीहरूको त्यही हुन्छ सोच। अनि के भन्छ भविष्यमा यिनीहरूको के प्लान हुन्छ भनेपछि के भन्छ आफ्नो पावरहरूलाई बढाउँदै बढाउँदै गएर र एउटा यस्तो व्यक्तिको जन्म गराउने जो तिनीहरू सबैभन्दा पावरफुल होस्, तिनीहरू सबैभन्दा मतलब अनलिमिटेड पावर होस् के, जुन अहिले ड्युनको सिरिजमा चलिरहेको छ लिसन के भन्छ लिसन अल्गाई भयो कि के भन्छ त होसिया हो त्यो, त्यसलाई जन्माउने। अनि त्यसलाई जन्माउने तिनीहरूको के हुन्छ विचार, एउटा केटी नै जन्माउने, मतलब जेन्डर चेन्ज गर्न सक्छ तिनीहरू, अनि सिस्टरहरूको लागि हुन्छ भनेर केटी जन्माउने। तर त्यहाँ हुन्छ जुन त्यो डुक हुन्छ के हो यार त्यो फ्यामिलीको नाम चाहिँ मैले बिर्सेँ, त्यो उसको पौल हो त्यसको नाम चाहिँ, लिसनको लागि गाइड भनौँ न हो, त्यसको बालाई चाहिँ त्यो जुन सिस्टरहरूकैसँग बिहे भएको हुन्छ कि त्यसको आमा चाहिँ सिस्टरहरूको हुन्छ, अनि त्यसले धेरै माया गर्ने भएर र त्यसलाई एउटा वारिस चाहिएको हुन्छ नि त, अनि वारिस चाहिएको भएर र धेरै माया गर्ने भएर र त्यो तिनीहरू चाहिँ सिस्टरहरू छोडेर र त्यसको छोडेर अनि के भन्छ केटी जन्माउनु पर्ने ठाउँमा केटा जन्माइदिन्छ क्या त्यसले। अनि त्यही भएर त्यो पावरफुल चलिरहेछ अहिले। अब त्यो तिनीहरू 10,000 वर्ष पहिलादेखि प्लानिङ गरेर आउँछ सिस्टरहरूले, त्यति वर्ष प्लानिङ गरेर त्यति वर्षपछि त्यो जन्मेर अहिले त फेरि अब ऊ त अराकेसतिर लागेर र बिचरा सिस्टरहरूलाई नै धोका दिइरहेछ। ओके, के एक्सप्लेन गर्ने दुनियाँ भन्ने कुरो मैले आफै बुझेन भन्नु चाहिँ त्यो पनि ठिकै छ, खासै एडिटिङ सेडिटिङ केही हुँदैन, एडिटिङमा त हेर्नु चाहिँ कसले हेर्छ यो गर्नलाई, सिक्नुपर्ने चाहिँ हो, टाइमिङको त्यस्तै छ, बिस्तारै बिस्तारै गर्नु पर्ला। ओके, आजलाई यति नै, भोलिबाटै के भन्छ एपिसोड 1बाट सुरु हुन्छ। अलिकति यसो लेखेर के बोल्ने भए त अलि हुन्थ्यो। Okay, bye, good night.